अनि ग्रन्थहरूमा उल्लेख छ कि जब जब पापी र दुष्टहरूले प्रलय मचाउँछन् तब तब भगवानले विभिन्न अवतार लिएर ती पापी अनि दुष्टहरूको संहार गरेको उल्लेख छ। यो एउटा यस्तो लोककथा हो जुन लोकमा नागेश्वर र इच्छाधारी नागिनको सदैव द्वन्द्व छ र भइरहन्छ। भनिन्छ नागमणिमा अपार शक्ति हुन्छ। त्यही शक्तिको लोभले गर्दा नागेश्वरले ब्रह्माण्डलाई आफ्नो कब्जामा राख्न नागमणि हात पार्न खोज्छ भने इच्छाधारी नागिनले त्यसको रक्षा गर्न आफ्नो ज्यान दिएको किंवदन्तीहरू पनि छ वा भनौँ इतिहास छ। यो नागमणि हत्याउने र रक्षा गर्ने होडमा नागेश्वर र नागिनले आफ्नो इच्छा शक्तिले जुनसुकै रूप धारण पनि गर्न सक्छन्।
ए बाजे, हाम्रो बाको श्राद्ध कहिले हो नि?
तिमी मरेको दिन हो तिम्रो बाउको श्राद्ध।
यस्ताको कसरी भर पर्नु खै? बोलीको नै भर छैन, कुरा चाहिँ मिठो गर्छ।
हेलो, के भयो?
मेरो उद्देश्यको अगाडि बाधा बन्न कोही आउन सक्दैन। जा गएर खोज।
हस् हजुर।
के हो, भिनाजुले माया गर्नुहुन्न कि क्या हो तँलाई?
माया गर्नुहुन्थ्यो, हाम्रो माया केही दिनको लागि मात्र रहेछ। जाँदा नि कोही कसको आँखा लाग्यो भन्नु।
बल्ल बल्ल ज्यान जोगाएर आयौँ हामी त।
बल्ल थाहा भयो होला नि नागराजलाई पनि यो धरतीको समस्या, यो लोक उहाँको होइन नि।
मैले कहिले होइन भनेर, मैले त तिम्रो मन विचारेको मात्रै हो। अब हामी बिहेपछि पनि त सबैजना सँगै बस्न सक्छौँ नि, होइन र?
तपाईँलाई त मैले यो गाउँमा पहिलोचोटि देख्दैछु।
हो हजुर, म यो गाउँमा नयाँ नै हो।
ए हजुरको यो गाउँमा केही काम परेर त आउनु भएको होला नि, होइन?
हो हजुर, म यो गाउँमा कामले नै आएको हो।
यो मान्छेलाई मैले कहाँ देखेको हो पहिला? कहीँ त देखेको हो मैले यो मान्छेलाई, तर कस्तो यादै आएन। हिजो अस्ति नै भेटे जस्तो लाग्छ। को होला यो मान्छे? सम्झिन नै कस्तो गाह्रो भयो। खै को को अब होस्।
कतै यसलाई केही त लागेको होइन हजुर?
7.5 को दोषाले कसैलाई छोड्दैन।
हो नि हजुर, अब हजुरको अगाडि स्वयं भगवानको पनि केही लाग्दैन।
त्रिमूर्ति नै यो ब्रह्माण्डको शक्तिशाली हुन्।
तैँले ठिक भनिस्, अब यो सब ब्रह्माण्ड मेरो कब्जामा हुन्छ।
आमा बा, हजुरहरूलाई जति गरे पनि बिर्सिनै सक्दिनँ। बिर्सिन खोज्छु, बिर्सिनै सक्दिनँ। मैले हजुरलाई तीर्थयात्रा नपठाएको भए हजुरहरू मबाट टाढा जानुहुन्थेन होला। बुवा आमाको तीर्थ जाने रहरले गर्दा मैले पठाएँ। सायद मैले भुल गरेँ। के थाहा आउँदाखेरि अस्तु आउँछ भनेर मैले हजुरलाई सेवा गर्ने रहर कहिल्यै पुरा गर्न सकिनँ। हे भगवान, तिमीले मेरो माथि यस्तो अत्याचार किन गरेको? दुःखको पहाड नै खसाइदियो।
छोरी, फेरि पिर गरेर बस्यो होइन? तिमीलाई कति सम्झाउनु, यसरी पिर गरेर बसेर हुँदैन के छोरी? उहाँहरूले जति समय लिएर आउनुभएको थियो त्यो समय बिताएर लानुभयो। भावीको लेखन कसैले टारेर टार्न सक्दैन छोरी, बुझ्ने प्रयास गर। अब तिमीले आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ।
बा, मलाई भगवानसँग एउटै मात्र गुनासो छ, मैले अन्तिम समयमा पनि आफ्नो आमा बुवाको मुख समेत हेर्न पाइनँ। मलाई अहिलेसम्म विश्वास लागेको छैन बा, उहाँले मलाई चटक्कै छोडेर जानुभयो। अब म एक्लै भएँ।
विश्वास त मलाई पनि लागिरहेको छैन छोरी। हामी कति हाँसी खुसी जाँदै थियौँ, अचानक के भयो भयो सब सर्वनाश हो। छोरी, यो जिन्दगीको कुनै भरोसा हुँदैन, आज छ भोलि छैन। त्यसैले छोरी, कसैको कुभलो चिताउनु हुँदैन। अरूले दुई वचन लगाएछन् भने पनि सहनुपर्छ। न्याय अन्याय धर्म छुट्याउने काम भगवानको हो, जे गर्नुहुन्छ भगवानले गर्नुहुन्छ। अब तिमीले धैर्य गर्नुपर्छ, धैर्य गरेर आफ्नो जिन्दगी अगाडि बढाउनुपर्छ। हेर त, समय पनि कति बितिसक्यो। हेर्दा हेर्दै आज तिम्रो बाबाआमाको पहिलो पुण्यतिथि पनि आइपुग्यो। तिमी यसरी झोक्राएर पिर गरेर बस्यौ भनेदेखि उहाँहरूको आत्माले कसरी शान्ति पाउँछ भन त?
के गर्नु बा, मैले जति नै बिर्सिन खोजे पनि मैले बा आमालाई बिर्सिनै सक्दिनँ। यो घटनालाई मैले मनबाट निकाल्नै सकिनँ बा। मेरो मनमा यत्रो ठुलो चोट बनेर बसेको छ यो कुराले।
छोरी, समयले बिस्तारै बिस्तारै घाउहरू भर्दै जान्छ। विगतलाई सम्झेर वर्तमानमा घात गरेर भविष्य बिगार्नु हुँदैन। तिम्रो लामो जीवन बाँकी छ। अब तिमीले आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ। यसरी पिर गरेर रोएर हुँदैन छोरी। मैले भनेको मान, पिर नगर।
मैले मेरो भविष्यको बारेमा सोचिसके चाँदनी, तिमी नै हौ मेरो भविष्य। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। अब हामी चाँडै नै विवाह बन्धनमा बाँधिनुपर्छ। म तिमीलाई विवाहको लागि चाँडै नै सहमत गराउँछु। अब हामीलाई एक हुनबाट कसैले रोकेर रोक्न सक्ने छैन, कसैले रोक्न सक्दैन चाँदनी।
मेरो प्यारो दिदी, हजुरको सबैभन्दा मनपर्ने चिज दुध है। लिनुहोस् दिदी।
तिमी आफै तताएको नानु?
खाऊ खाऊ।
दुध खायो भने तिम्रो दिमाग छिट्टै वृद्धि हुन्छ। खाऊ।
तपाईँलाई अहिले कस्तो छ?
अलिअलि टाउको दुखेको ज्वरो आएको त हो नि, ठिकै छ।
धेरै गाह्रो भएको भए म स्कुल जान्न।
पर्दैन, किन स्कुल छुटाउने तिमीहरूले? तिमीहरू जाऊ ल स्कुल, म ठिक भइहाल्छु नि।
दिदी टेबलमा औषध राख्दा खानु है, त्यहाँ फेरि बिर्सिनु भयो भने।
बिर्सिन्न, तिमीहरू ढुक्क भएर जाऊ। अनि बाले खाना खानुभयो त?
खानु हुँदैछ। तपाईँले खाएको भाँडा नि माझ्नु पर्दैन, हामीहरू माझिहाल्छौँ नि स्कुलबाट आएपछि। तपाईँ बस आराम गरेर बस्नु।
पर्दैन भाँडासाँडा माझ्न, तिमीहरू स्कुल जाऊ।
तपाईँले केही काम गर्नु पर्दैन, सन्चो नभएसम्म तपाईँ खानु बस्नु र आराम गर्नु, हामीहरू सब काम गरिहाल्छौँ नि।
ए तिमीहरू दिदीसँग गफ गरेर बसिरह। नानी, बहिनीहरूले भनेको कुरा पनि ठिक हो। यस्तो अशक्त अवस्थामा तिमीले पुरै आराम गर्नुपर्छ, कुनै काम गर्ने होइन।
तपाईँहरूले त मेरो बानी नै बिगार्नु हुने भयो। यसरी बसी बसी खाँदा त म एक नम्बरको अल्छी हुने भएँ।
दिदी हजुर यसरी काम नगरिकन दुध खाँदै बस्नुभयो भने अर्को एउटा चिज पनि हुन्छ, 100 केजीको मोटी।
के आमा तँलाई बदमास,
ए तिमीहरू यहाँ दिदीलाई गिजल बस्ने हो कि? ए स्कुल जान पनि ढिला भइसक्यो, ल जाऊ स्कुल जाने तयारी गरेको।
कति बदमास भएका यिनीहरू, कति कुरा जानेका।
यो सबै तिम्रो मायाले हो। ल अब तिमी यो दुध पिऊ अनि समयमा औषधि खाएर आराम गर्दै गर, म तल खेतमा गएर पानी ल्याएर आउँछु है।
हुन्छ बा।
फेरि सकि नसकी काम गर्ने होइन नि।
प्रगति, के भयो? मैले तिमीहरूलाई दिएको काम कहाँसम्म पुग्यो? तिमीहरू दुईजना किन घोसो मुन्टो लाएर बस्छौ? मैले भनेको सुनेनौ? काम के भयो? काम के भयो?
हामी दिनरात लागिरहेका छौँ हजुर, तर फेला पार्न सकेका छैनौँ।
तर हाम्रो यो नागलोकमा कसको आँखा लागिरहेछ, जे काम गर्दा पनि सफलै भइँदैन। त्यो फेला मात्रै परोस् न, पात्ता फर्काएर हजुरको अगाडि लिएर आउनेछु।
तिमीहरू आजकल कामभन्दा बढी गफ मात्र हानिरहेका छौ। अल्छी गफाडीहरू। अब मैले अरू नै विकल्प खोज्नु पर्ला जस्तो छ।
ल तिमी त यहाँ भाँडा माझिरहेको कि?
हजुर बा।
छोरी,
हजुर बा।
तिमीले मलाई आफ्नै बाउ मान्छौ नि, म पनि तिमीलाई आफ्नै छोरी मान्छु।
आज तिमीसँग एउटा महत्त्वपूर्ण विषयमा सल्लाह गर्नु छ। हेर छोरी, जिन्दगी लामो छ। भन्नलाई त दुई दिनको जिन्दगी भनिन्छ, तर कटाउन गाह्रो छ। आफ्ना आफन्त, इष्टमित्र अनि साथीभाइको सहयोगले नै जिन्दगी कटाउन सजिलो हुन्छ। जिन्दगीमा एउटा असल परिवार चाहिन्छ। परिवार मात्रै किन, जीवन व्यतीत गर्नलाई एउटा असल जीवनसाथी पनि चाहिन्छ। जीवनसाथीसँगको सङ्गतले जीवन कटाउन सजिलो हुन्छ। यो विषयमा तिमीले केही विचार गरेकी छौ?
नाइ बा, म अहिले बिहे गर्दिनँ। म तपाईँलाई अनि मेरो बहिनीहरूलाई छोडेर कहीँ पनि जाँदिनँ।
ठिक छ छोरी, तिमी मलाई माया गर्छौ, बहिनीहरूलाई माया गर्छौ, तर छोरीको जात भएर जन्म लिइसकेपछि एक न एक दिन पराईको घर जानै पर्छ। अब तिम्रो उमेर पनि घर्किसक्यो, समयमै बिहा गर्नुपर्छ। बहिनीहरूको चिन्ता नगर, तिनीहरूको लालन पालन त म गरिहाल्छु नि। हेर, तिमीले आफ्नो भविष्य हेर्नुपर्छ। बरु तिमीलाई मन पराउने वा तिमीले मन पराएको कोही छन् भने भनिहाल।
म छु, म बाहेक उसलाई अरू कसैको हुन दिन्न। जो उसको र मेरो बाटोमा आउँछ त्यसलाई मेरो बाटोबाट हटाउँछु।
ए हजुर, त्यो त हजुरको भान्जाको प्रेमिका हो। आफ्नै भान्जाको प्रेमिकाको पछाडि लाग्नु राम्रो होइन नि हजुर।
तैँले मलाई सिकाउने? मैले चाहेको चिज जोसुकैको होस्, म त्यसलाई आफ्नै बनाएर छोड्छु।
ए हजुर, हाम्रो लक्ष्य त नागमणि पाउनु हो नि। कतै हजुरले आफ्नो लक्ष्य बिर्सेर अन्तै लाग्नु भएको त होइन?
मेरो लक्ष्य के हो तैँले सिकाउनु पर्दैन, सबै कुरा मलाई थाहा छ। तर उसलाई पाउनु मेरो मुख्य उद्देश्य हो। यो कुरा तैँले बुझिराख।
बुझेको छु बा, तपाईँले मेरै राम्रोको लागि भन्नुभएको। बा आमा बित्नु भएको पनि एक वर्ष पनि भएको छैन। बरु एक वर्ष पुगेपछि सोचौँला नि हुन्न बा?
एक वर्ष नपुगी त हुँदै हुँदैन नि। मैले तिम्रो विचार पो बुझ्न खोजेको हो त।
ए, तिमीहरू स्कुलबाट आयौ?
आयौँ दिदी।
तिमीहरू भोकाएको होला है, अब खाजा खान जाउँ ल। बा तपाईँ पनि हिँड्नुहोस्।
जाऊ, तिमी पस्किँदै गर, यो बाँकी भएको म भाँडा माझेर आउँछु। जाऊ,
होइन पर्दैन बा, तपाईँ भित्र जानु न।
सकेको काम मैले गर्नुहुन्छ। जाऊ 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 जाऊ।
होइन पर्दैन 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 बा। हेत्तेरिका, आऊ मिना आऊ, राम्रोसँग पढ्यो।
होइन है बनकरहरू, अर्का मकैबारीमा किन हिँडेको? मकै भाँचेर।
कस्तो आइरहेको छ कहिले।
आँखा नि देख्दैन के हो? कस्ता कस्ता मान्छेहरू हिँड्छ।
सुन रामे, कहिले चट्कन हान्छन्, कहिले डल्लाले हान्छन्। यो लोकका मनुष्यहरूले हामीलाई साह्रै दुःख दिए रामे।
त्यही त चक्रे, त्यो त्रिशुलवालालाई खोज्दा खोज्दा हामी नै परलोक भइहाल्ला जस्तो छ।
मलाई त आशै मरेर आइसक्यो यार। त्यो त्रिशूलवालीलाई सबजनाले छ्याप छ्याप्ती खोजिरहन्, कसैले पनि पत्ता लगाइरहेका छैनन्। मलाई त शङ्खै लाग्न थालिसक्यो यार। त्यो त्रिशूलवाली छैन जस्तो लाग्यो। कतै महाराजले हामीलाई दुःख दिन त खोजेको होइन?
छन त छ, तर त्यो कहाँ लुकेर बसेकी छ? कति दिन हाम्रो नजरबाट लुकेर बस्न सक्छ? कहाँ जाली मछडी हाम्रै ढडिया। हाम्रो गुरुको नजर कहिले पनि गलत हुन सक्दैन। फेरि त्यसलाई बचाउनेलाई हामीले बोतलमा थुनेर राखेका छौँ।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? हेलो,
कसलाई खोज्दै आउनु भएको हो? तपाईँ यहाँ बास खोज्न आउनु भएको हो र?
छोरी, कोसँग कुरा गरिरहेको तिमी?
म बास खोज्न आएकी होइन नानी, म त उहाँलाई खोज्न आएकी।
बाबा, हजुरले उहाँलाई चिन्नुहुन्छ र?
नानी, उहाँ त मेरो पहिलो प्रेमी हुनुहुन्छ। हामी दुई एकअर्का बिना बाँच्न पनि नसक्ने भएको थियो। खै हाम्रो मायामा कसको आँखा लाग्यो थाहा भएन। मलाई मेरो परिवारले थाहा नै नदिकन सहरमा लगेर त्यहीँको एकजना धनी व्यक्तिसँग बिहे गराइदिनु भयो। त्यो पनि मेरो इच्छा विपरीत। म त्यो घरमा बस्न सकिनँ। म त्यहाँबाट उहाँको मायालाई भुल्न नसकेर फेरि फर्केर उहाँलाई खोज्दै म त्यही गाउँमा आइपुगेँ। त्यहाँ पुगेर मलाई थाहा भयो उहाँको पनि बिहे भइसकेको रहेछ। सोचेँ दुवैतिरको घरबार बिग्रिएला भनेर फेरि फर्केर गएँ त्यही बिहे गरेर दिएकै घरमा। भाग्यवश बुढो लोग्ने भाग्यको लेखन त केही समय अगाडि मेरो श्रीमानको पनि निधन भयो। अहिले उहाँको श्रीमतीको पनि निधन भएको खबर पाएँ। सोचेँ आफूले माया गरेको मान्छे अबका बाँकी दिनहरू उहाँसँगै बिताउँछु भनेर म यहाँ आएकी नानी।
पुराना कुरालाई बिर्सिदेऊ पार्वती। के गर्छु, भावीले हाम्रो भाग्यमा लेखेकै यस्तै रहेछ। हामी एक हुनु थियो भने त्यति बेला यस्ता घटनाहरू हुँदैन थियो होला।
समय बितिसकेको छ। अब म यी नानीहरूलाई धोका दिन सक्दिनँ। मेरो जीवनको लक्ष्य भनेको यिनीहरूको लालन पालन पोषण गर्नु, बिहे गरेर घरजम गर्नु हो। म यी बच्चाहरूलाई धोका दिन सक्दिनँ पार्वती। तिमीले मलाई बिर्सिँदै ठिक हुन्छ।
छोरी, सम्झाउनु बालाई, तिमी पनि त मेरो छोरी जस्तै हो नि।
बा, उहाँले ठिकै त कुरा गर्नुभयो नि। जीवनमा बाँच्नलाई एकअर्काको सहारा चाहिन्छ, तपाईँलाई उहाँको र उहाँलाई तपाईँको। बा, उहाँलाई स्वीकार्नुहोस् बा। पहिलो प्रेम भनेको कहिले पनि बिर्सिन सकिँदैन।
तिमीले कस्तो कुरा गरेको छोरी? मलाई अब कुनै सहाराको जरुरी छैन। तिमीहरूको सहारा भए पुग्छ। अनि यो उमेरमा मैले बिहा गर्ने?
उमेरले केही हुँदैन बा, दुईजनाको मन मिले भइहाल्यो नि त।
हो बा, दिदीले भनेको ठिक हो।
ठिकै छ, तिमीहरू सबैको यही इच्छा छ भने म के नै गर्न सक्छु र? जे तिमीहरू भन्छौ त्यही मान्छु।
एकछिन पर्खनुहोस् है बा। बा, यो मेरो आमाको पोती र यो मेरो आमाको सिन्दुर लगाइदिनुहोस् बुवा। बा लगाइदिनुहोस् न, खोइ हात दिनुहोस्, पोती लगाइदिनुहोस्, लगाइदिनुहोस् न बा। बा सिन्दुर।
अल the best बा।
भित्र जाउँ, आउनुहोस्।
मुना, देखिरहेकी छौ नि, मलाई जिन्दगीले कस्तो कस्तो खेल देखाउँदैछ। सक्छु भने मलाई माफ गर है।